त्यसकारण यद्यपि मैले बजेटको सम्बन्धमा पहिले छलफल गर्न पाएको छैन, तर अहिले मैले सरसरी सुन्दाखेरि स्थिति त्यही हो, 22 अरब यथार्थ बेरुजु छ। यो राम्रो कुरा होइन, तर यी 6 वर्षमा 55औँदेखि 61औँसम्म आउँदा हरेक वर्ष 1 अरबका दरले चाहिँ अलिक घटेको जस्तो सरदरमा चाहिँ देखिन्छ। 2 वर्षदेखि यो घटेर पनि घटेको देखिन पाएन, किनभने सम्प्रेक्षण गरेर पहिलेको फर्स्ट ह्यान्ड परीक्षण गर्दाखेरि त्यति देखियो, तर परीक्षण गर्न छुटेको हुन्छ, भ्याएको हुँदैन, कतिपय बेरुजु फर्सेट गर्न भ्याएको हुँदैन, त्यसले गर्दाखेरि त्यो रहेको हुन्छ, पछि फर्सेट भएको हुन्छ, सिग्नेचर भएको हुन्छ, बिल भरपाई केही प्रस्तुत भएको हुन्छ, जस्ता कुराहरूले गर्दा त्यो स्पष्ट हुन्छ। त्यसकारण यसमा स्पष्ट रहन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। यो 26 अरब मध्येबाटै होइन, यो त्रिभुवन विश्वविद्यालयका धेरैवटा बजेटको अलिअलि अलिअलि बेरुजु बस्दै जाँदाखेरि 28 अरब देखिएको, 2 वर्षको सम्प्रेक्षण हुन नपाउँदा 6 अरब बजेट चाहिँ यो लेखा परीक्षणबाट उत्तीर्ण हुने बजेट उत्तीर्ण हुन नपाएर त्यो भयो। र त्यो ऐन बनाउने भनेको त्यो संसदलाई नै भनेको हो, सार्वजनिक लेखा समितिले त्यो निर्देशन दिएको हुनाले त्यस सम्बन्धमा हामी छलफल गरिरहेका छौँ। र यसलाई यो बेरुजुको भोल्युम अनावश्यक ढङ्गले सम्प्रेषण गर्न रोकेर बेरुजुको भोल्युम बढी देखाएर केही पनि फाइदा छैन, क्लियर भएको भोल्युमलाई कसरी क्लियर गरिदिने भन्ने हामी संसदमा छलफल गर्दैछौँ। अस्ति मैले सार्वजनिक लेखा समितिका सभापतिजीसँग पनि यस सम्बन्धमा कुरा गरेको छु। यो अलिक क्लियर हुन्छ, क्लियर हुँदै जान्छ भन्ने कुरा। र अहिले सबैतिर जोड बेरुजु नरहोस् भन्ने कुरामा सबैतिर जोड दिएको छ। म यतापट्टि स्पष्ट गर्न चाहन्छु।